मलाई चाहिँ नेपालमा चाहिँ अत्याचारै भयो जस्तो लाग्यो कि विगत 60-70 वर्षदेखि यो हुन्छ नि, तपाईँले हेर्नुभयो भने नेपालको संविधान सब अत्याचारै भयो कि जहिले ठग्या छ, ठग्या छ, ठग्या छ, ठग्या छ। नेपाली जनताले यति ठग्यो त अन्याय भयो। तपाईँले गाडी चढेर पजेरो चढेर हिँड्नुहुन्छ होला, तर ढोका खोल्दा ढक्क एउटा गरिब आयो भने त पीडा हुन्न तपाईँलाई? मन दुख्दैन र? को एउटा धनी मान्छेलाई चाहिँ चित्त बुझिरहेको छ र यहाँ? आफू मात्रै धनी भएर कसैलाई चित्त बुझ्छ? तपाईँ जतिसुकै धनी मान्छेलाई सोध्नुहोस्, विनोद चौधरीलाई नै सोध्नुहोस्, एकदमै बिलिनियर्सहरू हुनुहुन्छ, तर ढोका खोल्दाखेरि सबै गरिब वरिपरि कसैको चित्त बुझ्छ, ए यो त भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त। मेरो पनि ठ्याक्कै त्यस्तै हो कि I could have gone in more. मलाई भित्रबाट विश्वास चाहिँ के छ भन्दाखेरि म सायद नेपालको प्राइम मिनिस्टर भन्दा पनि पावरफुल पोजिसनमा पुग्न सक्छु कि फाइनेन्सियल्ली पावरको हिसाबले, तर मलाई चाहिँ अब त अन्याय नै भयो कि नेपाली जनतालाई त अन्याय नै भयो होइन, अत्याचारै भयो कि सिस्टमले चल्दै चलेन कि। बङ्गलादेश आफ्नो देशमा विकास भइरहेछ, भारत आफ्नो देशमा विकास गइरहेछ नि त डेभलपमेन्ट, भुटान आफ्नो देशमा विकास भइरहेछ, चिन आफ्नो देशमा विकास भइरहेछ, पाकिस्तानमा इमरान खानको जन्म भइसक्यो होइन, देश they are moving forward. तर नेपाल चाहिँ अत्याचारै भयो कि बिचमा साह्रै भयो भनेरै म यो गर्न नै पर्ने भयो भनेर आएको हो।